सबैजनालाई स्वागत छ। हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यसमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा कुनै पैसा लाग्दैन। सब्सक्राइब गरेको खण्डमा तपाईहरूले आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू पाउन सक्नुहुनेछ र मन परेको खण्डमा हजुरले लाइक गरेर पनि लाइक गरिदिन सक्नुहुन्छ र कमेन्ट गर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई आज इमो सम्बन्धी केही नयाँ जानकारी दिने कोसिस गर्दैछु। त्यसको लागि तपाईँ इमो खोल्नुहोला। इमो खुलिसकेको छ। इमो खुलिसके पछाडि तपाईँ त्यहाँ लास्टमा देब्रे साइडमा देख्न सक्नुहुन्छ तिनवटा धर्सा। तिनवटा धर्कामा ओके गर्नुहोला। तिनवटा धर्का ओके गरिसकेपछि यसको लागि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि इमो एकाउन्ट सेटिङ छ। इमो एकाउन्ट सेटिङमा ओपन गर्ला। यहाँबाट तपाईँले चेन्ज प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज फोन नम्बर पनि अर्को नम्बरमा त्यसलाई चलाउन सक्नुहुन्छ। Delete imo account, imo account delete गर्न चाहनुहुन्छ भने यसबाट डिलिट पनि गर्न सक्नुहुन्छ। अर्को नम्बरबाट खोल्न चाहनुहुन्छ भने यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। नेम चेन्ज पनि यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ नाम लेखेर डन गरिदिनु भयो भने तपाईँको चेन्ज हुन्छ। अनि अर्को यसै गरी एउटा महत्त्वपूर्ण छ तपाईँको रिङटोन चेन्ज गर्नलाई। सबैको एउटै रिङटोन हुन्छ, तपाईँले आफ्नै तरिकाको रिङटोन पनि बदल्न सक्नुहुन्छ। यसको लागि तपाईँ कल सेटिङमा जानुहोला। यहाँनिर छ रिङटोन छ। रिङटोनमा तपाईँको धेरै प्रकारका टोनहरू छ। यहाँ जुन टोन राख्न मन लाग्छ इमोमा त्यही टोन राख्नुहोला, किनभने प्रायः जसोको सबैको एउटै टोन राखेको हुन्छ। त्यो कारणले गर्दा अरू टोन पनि राखेर एक्स्ट्रा बनाउनु होला। र भाइब्रेट पनि दिएको छ, यो भाइब्रेसन पनि बनाउन सक्नुहुन्छ। यहाँ तपाईँको एउटा दिएको छ स्टोरी नोटिफिकेसन। स्टोरी नोटिफिकेसन चाहिँ तपाईँको फ्रेन्डलाई जानकारी गराउने कि फ्रेन्ड्सको फ्रेन्ड्सलाई पनि गराउने, त्यो पनि यहाँनिर टिक लाउन सक्नुहुन्छ। साथीलाई मात्रै दिने कि केही चेन्ज गर्नु हो भने, केही कुरा लेख्नुभयो अथवा केही प्रोफाइलहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँको साथीको साथीलाई पनि जानकारी दिने कि नोटिफिकेसन, कि आफूलाई साथीलाई मात्रै दिने हो, त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर छ पपअप छ, साउन्ड छ, लाइट छ, भाइब्रेट छ, ग्रुप नोटिफिकेसनको लागि हो, अर्को नोटिफिकेसनको लागि मात्रै हो। भाइब्रेट आउने हो कि लाइट आउने, साउन्ड आउने, पपअप आउने छ। यहाँबाट प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुन्छ, ग्यालरीमा डाइरेक्ट लिएर जान्छ।